आर्य इन्टरटेनमेन्टको यो दोस्रो संस्करण हो, तपाईहरुलाई मैले जानकारी गराइहालौँ।
सिङ्गिङ स्टार, सिङ्गिङ स्टार गाउँ मन खोलेर, गाउँ मन खोलेर।
नयाँ आवाजको खोजी भन्ने नारासहित, स्लोगनसहित हाम्रो जुनियर सिङ्गिंग स्टार कार्यक्रम हामीले सुरु गर्दैछौँ।
प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, हे प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ।
यो हो खोजी खोजी सुरको नमना बोकिया, ना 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 ना। यो हो खोजी खोजी सुरको साधना बोनिया।
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ।
पहिलो संस्करणमा चाहिँ लाइफ ओके टेलिभिजनबाट आजभन्दा 3 वर्ष अगाडि सिङ्गिंग स्टार नामक कार्यक्रम सञ्चालन भएको थियो। देशैभरबाट डिजिटल तथा प्रत्यक्ष अडिसनबाट त्यो कार्यक्रम, त्यो रियालिटी सो सञ्चालन भएको थियो। अहिले दोस्रो संस्करणको रूपमा चाहिँ जुनियर सिङ्गिंग स्टार, जसलाई चाहिँ हामीले 16 वर्षभन्दा कम उमेर समूहका प्रतिभाहरूले देशैभरबाट अडिसन दिन पाउने गरी, जो चाहिँ प्रत्यक्ष अडिसनमा पनि समावेश हुन पाउनेछन् र अलिकति दूरदराजका प्रतिभाहरूलाई चाहिँ यो डिजिटल फर्म्याटबाट पनि हामीले अडिसनको व्यवस्था गरेका छौँ। यी सम्पूर्ण कुराहरू केही समय पछाडि आजको यो कार्यक्रमका संयोजक कपिल कार्कीज्यूले अवश्य नै बताउनुहुनेछ। असारको अन्तिमबाट भ्यालीभन्दा बाहिर विभिन्न स्थानमा, विशेष गरी पूर्वाञ्चलको धरान, त्यसै गरी पश्चिमाञ्चलको कास्की पोखरा, त्यसै गरी सुदूरपश्चिमको धनगढी र बागमती प्रदेशको काठमाडौँ लगायत अन्य धेरै जिल्लाहरूमा जहाँ चाहिँ प्रतिभाहरू धेरै छन् भने धेरै जिल्लाहरूमा पनि हामीले गएर प्रत्यक्ष जजहरूको संलग्नतामा हामीले अडिसन सञ्चालन गर्नेछौँ। त्यसै गरी डिजिटल फर्म्याटबाट पनि हामीले अडिसन सुरु गर्नेछौँ। मैले थुप्रै महानुभावहरू देखेको छु। सम्पूर्ण सञ्चारकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। नाम लिन मलाई अलिकति गाह्रो भइरहेको छ। मैले यहाँ देखिरहेको छु चलचित्र निर्देशक युवराज खत्रीज्यूलाई देखिरहेको छु। त्यसै गरी मेरो मित्र कान्तिपुरका पत्रकार महेश श्रेष्ठज्यूलाई पनि देखिरहेको छु। कलाकार खलनायक सुरेन्द्र खड्काज्यूलाई पनि देखिरहेको छु मैले। त्यसै गरी हाम्रो होम टिमका क्यामेराम्यान दिनेश भुजेल, आशिष थापा लगायत मित्रहरूलाई, मेकअप पर्मिला छेत्रीलाई पनि देखिरहेको छु। कलाकार रश्मि लिम्बूलाई पनि देखिरहेको छु। त्यसै गरी मैले यहाँ थुप्रै टिएन धमालेजी हामीलाई एकदमै सहयोग गर्नुहुने पत्रकार मित्र देखिरहेको छु। त्यसै गरी कान्तिपुर दैनिकका अनिश तिवारीज्यूलाई पनि देखिरहेको छु मैले, मेरो जिल्लावासी, मेरो भाइ। त्यसै गरी मैले थुप्रै महानुभाव, मैले नाम छुटाएँ होला, सरी, बिचमा पनि नाम लिनेछु। म अतिथि आसन ग्रहणकै निम्ति चलचित्र लेखक तथा निर्देशक राम काजी घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। राम काजी घिमिरेज्यू पछाडि हुनुहुन्छ दाइ, मैले पछि नाम लिएँ। यो हाम्रो अनौपचारिक कार्यक्रम हो, त्यही माथि म एउटा रमाइलो कमेडियनले चलाएको कार्यक्रम, यसलाई तलमाथि हुँदा माइन्ड नगर्नुहोला। सूर्य दनुवार राईज्यूलाई देखिरहेको छु, सङ्गीतकार, आज उहाँ सञ्चारकर्मी भएर आउनु भएको छ है। थुप्रै साथीहरू देखिरहेको छु। नाम कार्यक्रमको विषयमा विस्तृत जानकारी दिनुहुनका लागि जुनियर सिङ्गिंग स्टार कार्यक्रमका संयोजक निर्देशक कपिल कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमको विषयमा म छोटकरीमा केही कुराहरू जानकारी गराउन चाहन्छु। यो कार्यक्रम चाहिँ नेपालको विशुद्ध आफ्नै मौलिकता बोकेको कार्यक्रम हो। यो फ्रेन्चाइज कार्यक्रम होइन। यो हाम्रै नयाँ आवाजको खोजी भन्ने नारासहित, स्लोगनसहित हाम्रो जुनियर सिङ्गिंग स्टार कार्यक्रम हामीले सुरु गर्दैछौँ। यो कार्यक्रममा हाम्रा जजहरू हुनुहुन्छ, लोकप्रिय जजहरू हुनुहुन्छ हामीसँग। प्रकाश तिमल्सिना, तपाईँहरूले सुन्नुभएकै होला, उहाँको प्रमुख गीतहरू छन् खल्ली, लगायत बल्ल बल्ल भेट भएको दिन लगायत धेरैभन्दा धेरै प्रख्यात गीतहरू छन्। उहाँसँगको मेरो मित्रता अहिलेको मात्र होइन, हामी दक्षिण कोरियादेखिकै मित्रता हो। उहाँले मैले कोरियामा कार्यक्रम हुँदाखेरि पनि उहाँलाई हाम्रो टिमले चाहिँ निम्ता गरेको थियो, उहाँ आउनुभएको थियो। जस धेरै रमाइलो गरिएको थियो। त्यसै गरी अर्को जज हुनुहुन्छ हाम्रो डिजराज पौडेलजी। उहाँको विषयमा त मैले भन्नै पर्दैन, उहाँको नाम चाहिँ अलिकति अप्ठ्यारो सुन्नुहुन्छ होला तपाईँहरूले, डिजराज भनेर उहाँ आफैले पनि एकछिनपछि भन्नुहोला। तर मेरो एकदमै आदरणीय सर हुनुहुन्छ उहाँ। उहाँ आर्य इन्टरटेनमेन्टको सचिव पनि हुनुहुन्छ। उहाँको गीत त तपाईँहरूले सुन्नुभएकै छ, सुनैको दरबार भन्ने गीत धेरै प्रख्यात छ। लगायत तपाईँको झिल्केले मोही खाला, त्योभन्दा पनि अझ प्रख्यात त हाम्रो कालजयी गीत तिमी आउने बाटोमा भन्ने गीत त उहाँको धेरै प्रख्यात छ। उहाँ पनि हाम्रो यस संस्करणमा यो सिजनमा जजको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। त्यसै गरी अर्को जज हुनुहुन्छ हाम्रो सरू गौतम, अहिलेको जल्दो बल्दो एकदमै चर्चित गायिका हुनुहुन्छ उहाँ। तपाईँहरूले सुन्नुभएकै छ उहाँको गीतहरू पनि। चम्चा पिलेट भन्ने गीत पनि तपाईँहरूले सुन्नुभएकै होला उहाँ। त्यो गीत चाहिँ उहाँको धेरै नै प्रख्यात छ। साथसाथै उहाँ जजहरूलाई अब हामीलाई आर्या इन्टरटेनमेन्टबाट सुरु गरिएको यो कार्यक्रममा चाहिँ जजको भूमिका गरिदिनु भएकोमा यही मञ्चबाट म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब यो सिङ्गिङ स्टार भन्ने बित्तिकै हाम्रो चाहना भनेको गायन क्षेत्रमा लाग्न चाहने 16 वर्षभन्दा मुनिका बाल बालिका नै भन्नुपर्छ, उहाँहरू जो चाहिँ साङ्गीतिक क्षेत्रमा आफ्नो भविष्य खोजिरहनु भएको छ भने उहाँहरूको लागि राम्रो प्लेटफर्म हामीले दिन सक्छौँ। यो चाहिँ उहाँहरूको लागि टर्निङ पोइन्ट पनि हुनसक्छ। हामी नेपालका 75वटै जिल्लाबाट 16 वर्षभन्दा मुनिका भाइ बहिनीहरूलाई गायक बनाउनको लागि विभिन्न ठाउँमा हामी फिजिकल अडिसनमै जान्छौँ। अघि नै हाम्रो घनश्याम सरले भनिहाल्नुभयो, धेरैभन्दा धेरै ठाउँमा हामी फिजिकल जजहरूसहित हाम्रो टोली नै नयाँ आवाजको खोजीको रूपमा हामी जान्छौँ। तर सबै ठाउँमा हाम्रो नेपालको स्थिति अलि यस्तै भएको कारणले गर्दा, भौगोलिक अलिकति विविधताको कारणले गर्दा सबै ठाउँमा हामी पुग्न नसक्ने भएकोले हामीले त्यस्तो अवस्थामा अनलाइनबाट पनि अडिसनको हामीले वातावरण मिलाउनेछौँ। जो चाहिँ होइन म प्रत्यक्ष रूपमा समावेश हुन सक्दिनँ भनिराख्दाखेरि उहाँहरूको लागि चाहिँ हामीले अनलाइन प्लेटफर्म पनि तयार गर्छौँ। तपाईँहरूले अनलाइनबाट पनि अडिसन दिन सक्नुहुनेछ। त्यसै गरी नेपाल अधिराज्यबाट 100 जना उत्कृष्ट गायक गायिका बन्न चाहने भाइ बहिनीहरूलाई हामीले काठमाडौँमा हाम्रै स्टुडियोमा ल्याएर प्रस्तुति दिन लाउनेछौँ। 100 जनाबाट 50 जना, 50 जनाबाट 25 जना, यसै गरी गर्दै गर्दै गरेर हामीले हाम्रो छुट्टै मौलिक हामीले आफ्नै योजना गरेका छौँ। जस्तै कि हाम्रो जज 3 जना हुनुहुन्छ, उहाँहरूले एकजनाको भागमा 5 जना भाइ बहिनी कन्टेस्टेन्ट चाहिँ हामीले छुट्याएका छौँ। उहाँहरूले 5-5 जना गरी 15 जना, टप 25बाट टप 15 चाहिँ हाम्रो 3 जना जजले 5-5 जना छान्नुहुनेछ। उहाँको 3-3 जनाबाट 2-2 जना बाहिरिनुहुनेछ। त्यसपछि एकजना जजको भागमा 3 जना पर्नुहुनेछ। 3 जना 3 जना 3 जना गरेर 9 जना हुनुभयो र एकजना चाहिँ हामीले तपाईँको वाइल्ड कार्ड मार्फत चाहिँ एकजना उत्कृष्टलाई हामीले टप 10मा समावेश गर्नेछौँ र टप 10देखि चाहिँ हामीले भोटिङ राउन्ड सुरु गर्नेछौँ। भोटिङ राउन्ड चाहिँ हामीले 25बाट पनि गर्नेछौँ, तर 25बाट टप 10सम्म आउँदाखेरि चाहिँ 50% जजको भूमिका रहन्छ भने 50% भोटिङको भूमिका रहनेछ। तर 25सम्म भने चाहिँ सम्पूर्ण अधिकार जजलाई नै दिइनेछ, जजले नै हाम्रो सिङ्गिङ स्टारलाई छान्नुहुनेछ। यसै गरी हामी टप 1 सिङ्गिङ स्टारलाई हामीले आर्या इन्टरटेनमेन्टको तर्फबाट पहिलो हुने जुनियर सिङ्गिङ स्टारलाई 5 लाखको कन्ट्र्याक्ट हामीले उपलब्ध गराउनेछौँ। त्यसै गरी दोस्रो हुनेलाई 2.5 लाख रुपियाँको गराउनेछौँ र तेस्रो हुनेलाई 1 लाख रुपियाँको कन्ट्र्याक्ट हामीले उपलब्ध गराउनेछौँ। यो भयो उपहारको कुरा। बिचबिचमा जजहरूसँगका गीतहरू रेकर्डिङ गर्ने कुराहरू लगायत गिफ्ट ह्याम्परका कुराहरू हामीले गर्ने नै छौँ।
भोटिङ पार्टनरमा भने हामीले ई सेवालाई रोजेका छौँ। यसै गरी तपाईँहरूलाई हाम्रो यहाँको प्रतिनिधिले सबैजना पत्रकार साथीहरूलाई हामीले तयार गरेको पेपर उपलब्ध गराउनेछौँ। साथसाथै योभन्दा पनि अझ बढी केही कुराहरू हामीले यस्ता प्रेस मिटहरू यो पहिलो आजबाट हाम्रो विधिवत रूपमा चाहिँ फर्म वितरणको कार्यक्रम सुरु भयो भनेर चाहिँ तपाईँहरूलाई यो जानकारी गराउनको लागि यो कार्यक्रम गरेको हो। म विशेष गरी धन्यवाद दिन चाहन्छु हाम्रो प्रकाश सर, उहाँ ग्लोबल टेलिभिजन को एमडी हुनुहुन्छ। उहाँ ग्लोबल टेलिभिजन र हाम्रो आर्या इन्टरटेनमेन्टको सहकार्यमा यो ग्लोबल टेलिभिजन एचडीबाट शुक्रबार र शनिबार प्रसारण हुनेछ यो कार्यक्रम। त्यसै गरी हाम्रो अफिसियली युट्युब च्यानल आर्या इन्टरटेनमेन्टको फेसबुक पेज लगायत आर्या इन्टरटेनमेन्टको युट्युब च्यानलबाट हामीले यो सिङ्गिङ स्टारको कार्यक्रमहरू हेर्न सक्नुहुनेछ। यति भन्दै विशेष गरी पत्रकार साथीहरूलाई म फेरि विनम्र अनुरोध गर्दै हाम्रो कार्यक्रमलाई तपाईँहरूले सपोर्ट गरेर जुन जुन दूरदराजसम्म हामीले हाम्रो पहुँच नपुग्न सक्छ, तपाईँहरूको कारणले गर्दाखेरि हाम्रो कार्यक्रमलाई पुर्याइदिएर 16 वर्षभन्दा मुनिका आफ्ना भाइ बहिनी अथवा स्कुलमा पढेका बच्चाहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो कार्यक्रममा भाग लिनलाई चाहनुहुन्छ भने समन्वय गरिदिनुहुन्छ भन्ने आशा गर्दै तपाईँहरूप्रति एकदमै आभारी पनि प्रकट गर्न चाहन्छु। म यसरी मञ्चमा यसरी अगाडि बोल्नलाई चाहिँ मलाई अलि अप्ठ्यारो लाग्ने भएको कारणले गर्दा केही त्रुटि हुनसक्छ, त्यसको लागि म तपाईँहरूसँग क्षमा याचना पनि गर्न चाहन्छु। र अझै पनि केही कुराहरू बुझ्नु भएन अथवा तपाईँहरू केही प्रश्नहरू सोध्न सक्नुहुन्छ भने हाम्रो कार्यक्रम सकेपछि हामी एकछिनपछि प्रश्न उत्तर कार्यक्रम राख्छौँ, त्यो बेलामा तपाईँहरूले सोध्न सक्नुहुनेछ। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
निर्णायक मण्डलको तर्फबाट छोटो मिठो मन्तव्यका लागि म डिजराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब हामी एउटा नयाँ केही कन्सेप्टको कार्यक्रम किन नगर्ने भन्ने सवालमा आज हामी यस स्टेजमा आइपुगेका छौँ। मञ्चमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित महानुभावहरू तथा तपाईँहरू पत्रकार मित्रहरूलाई मेरो धेरै धेरै नमस्कार छ र ब्याकग्राउन्डमा बसिरहनुभएका कलाकार मित्रहरूलाई पनि। वास्तवमा अब यस कार्यक्रममा म आफू सिङ्गर, मैले विभिन्न कार्यक्रममा जज पनि गरेको छु, क्षेत्रीय तथा जिल्ला स्तरीय कार्यक्रमहरूमा। तर एउटा राष्ट्रिय स्तरको कार्यक्रममा गर्ने मौका मिल्दाखेरि मलाई धेरै धेरै खुसी पनि लागेको छ। र हाम्रो टिममा बहिनी सरु गौतम हुनुहुन्छ, धेरै चर्चित गीतका गायिका हुनुहुन्छ, अहिलेको हटकेक पनि हुन्छ। She is very beautiful as well as talented singer. त्यस्तै मेरो प्रिय भाइ हुनुहुन्छ Prakash Timalsina, he is very talented singer. अब हामी तिनजनाले जज गर्ने हो। देशमा सबैले चान्स अवसर पाउँदैनन्, कतिपय राम्रो गायक बन्न सक्ने क्षमता भएका व्यक्तिहरूले पनि अवसर नपाइरहेको अवस्था छ। त्यो अवस्थालाई किल गर्नको लागि हामी आर्य मिडिया हाउसबाट एउटा जुनियर सिङ्गिंग स्टार कम्पिटिसन गरेर चाहिँ प्रतिभावान व्यक्तिहरूलाई चाहिँ काठमाडौँमा लास्ट एडिसन फाइनल गरेर हामीले चाहिँ उहाँहरूको ट्यालेन्टलाई चाहिँ जनतामाझ पुर्याउने जमर्को गरेका छौँ। म धेरै कुरा त बोल्न चाहन्न। म गायक हो, तिमी आउने बाटोमा फुल रोपिदिएँ तिमी आएनौ, यसको शब्द सङ्गीत नै मेरो हो। मैले किन यो भनिरहेँ भन्दाखेरि कतिपय कलाकारहरू यस्ता कम्पिटिसनमा धेरै कम्प्लेनहरू पनि आएको छ। म स्पष्ट वक्ता हो, हामीले जज गर्दा पनि भोलिको दिनमा स्पष्ट रूपले जो ट्यालेन्ट छ त्यसलाई हामीले कदर गर्नुपर्दछ, यो ध्रुव सत्य कुरा हो। कतिपय कम्प्लेन के आएको छ भने कोही नोटबाट कलाकार भएका छन्, पैसा भयो भने कलाकार हुने अवस्था छ। यो नेपालमा मात्र होइन, अरू देशमा पनि यस्तो छ। कोही भोटबाट कलाकार भएका छन्, तर नोट र भोट एउटा पाटो हो, तर चोटबाट कलाकार भएको कलाकारहरू चाहिँ पर्मानेन्ट र लङ लास्टिङ हुन्छ। यो चाहिँ मैले फिल गरेको कुरा, म पनि एक्लै सङ्घर्ष गरेको, त्यही तिमी आउने बाटो मैले अहिले पनि जहाँ पनि गाउनुपर्छ। त्यसले गर्दाखेरि हामीले जति जज गर्छौँ, जुन बेस्ट छ, the one of the best जुन हुन्छ त्यो नै बेस्ट उहाँहरूलाई नै हामी निकाल्ने हो। यो मेरो मान्छे, यो तेरो मान्छे, यो धेरै भोट आयो, यो यसको यो भनेर यो तरिकाले हामी जज गर्दैनौँ भन्ने चाहिँ म तपाईँहरूमाझ प्रतिबद्धता व्यक्त गर्दछु र हामी हाम्रो तर्फबाट बेस्ट गर्छौँ। र यहाँ अहिलेको यस पत्रकार सम्मेलनमा हामीले जुन भन्नुपर्ने कुरा त हाम्रो अध्यक्षले भनिसक्नुभयो, धेरै खुसी लाग्यो। हामी आर्य मिडिया हाउससँग सहकार्य गरेर ग्लोबल एचडी टेलिभिजन एउटा सेटेलाइट मार्फत चाहिँ हाम्रो प्रभुराम सर यिनीहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गर्ने मौका मिल्यो। र हाम्रो यस संस्थाका संरक्षक हुनुहुन्छ आदरणीय दाई श्याम कार्की दाई, उहाँ मार्फत हामीले यो अहिले यो स्टेजसम्म आयौँ। देशभरि ठुला ठुला मेला महोत्सव गरेर धेरै कलाकारहरूले चाहिँ अवसर पाउने त्यो थलो संयुक्त मेला महोत्सव आयोजना गर्ने हाम्रो उहाँ त्यसका चाहिँ केन्द्रीय संयोजक सचिव हुनुहुन्छ दीपक दाहालज्यू, मेरो मित्र पनि हुनुहुन्छ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुरा त गर्दिनँ, अब सम्पूर्ण पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू मित्रहरूबाट चाहिँ हामी सकारात्मक सहयोगको चाहिँ अपेक्षा गर्दछौँ।
निर्णायक तीनजना मध्ये अर्का निर्णायक चर्चित गायिका सरू गौतम सिङ्गिङ स्टारको स्लोगानसहित आफ्नो छोटो मिठो प्रस्तुतिका लागि निर्णायक सरू गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जुनियर सिङ्गिंग स्टार कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, सम्पूर्ण पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म गायिका सरू गौतमको तर्फबाट नमस्कार भन्न चाहन्छु। सम्पूर्णलाई नमस्ते। सिङ्गिङ स्टार, सिङ्गिङ स्टार गाउँ मन खोलेर, गाउँ मन खोलेर, यो हो खोजी खोजी सुरको नबना बोकिया, ना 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 ना, यो हो खोजी खोजी सुरको साधना बोनिया। Thank you so much. Junior singing स्टारमा जजको भूमिका निर्वाह गर्नको लागि मलाई योग्य सम्झिनुहुने आर्य इन्टरटेनमेन्टको सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद नमन व्यक्त गर्न चाहन्छु। हाम्रो नेपाल अधिराज्यबाट चाहिँ 16 वर्षभन्दा मुनिका गायन क्षेत्रमा रुचि राख्ने, हामीले चाहिँ विशेष गरेर स्कुल पढ्ने भाइ बहिनीहरूलाई चाहिँ मेन टार्गेट गरेका छौँ। 16 वर्षभन्दा मुनिका सम्पूर्ण देशबाट चाहिँ हामी प्रदेश नम्बर धनगढी, प्रदेश नम्बर कति पो हो धनगढी? सुदूरपश्चिम है, कति नम्बर हो प्रदेश नम्बर? सुदूरपश्चिमको धनगढीमा जाँदैछौँ। त्यसपछि पश्चिमबाट चाहिँ हामी पोखरा जाँदैछौँ र पूर्वबाट हामी धरान जाँदैछौँ। त्यहाँबाट चाहिँ हामीले धेरैजना भाइ बहिनीहरूलाई सेलेक्सन गरेर 100जनालाई चाहिँ हामीले काठमाडौँमा ल्याएर हाम्रो अडिसन फेरि हाम्रो सुरु हुनेछ। मलाई योग्य सम्झिनुभयो, जजको भूमिका निर्वाह गर्नलाई मलाई सम्झिनु भएकोमा एकदमै धेरै खुसी लागेको छ। अब बाँकी कुराहरू त कार्यक्रम भइसकेपछि भइ नै हाल्छ। हजुरहरू पनि आइदिनु भयो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you so much. खान्छु म त बदम र काजु, मेरो पछि नलाग ए दाजु चम्चा प्लेट, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त। बदम र काजु मेरो पछि नलाग ए दाजु चम्चा प्लेट, तिमीलाई यो झन् सुम्प्यौला मन मिले त। हस्, thank you, thank you so much.
धन्यवाद निर्णायक सरू गौतमज्यू। त्यसै गरी ग्लोबल टेलिभिजनका प्रतिनिधि प्रकाश भण्डारीज्यूलाई पनि म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। प्रकाश भण्डारीज्यू, म अब निर्णायककै तर्फबाट छोटो मिठो भनाइ राखिदिनु हुनका लागि सबभन्दा सुरुमा अलिकति गीत गाएर, उहाँको आफ्नै गीत गाएर छोटो मिठो भनाइ पनि सँगसँगै राखिदिनु हुनका लागि म प्रकाश तिमल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु। निर्णायक प्रकाश तिमल सिन्हाज्यू।
आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली। तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म, त्यही छोडी हिँडे म। तिमीलाई देखेर आँखा त्यही छोडी हिँडे म। प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, हे प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ। यस कार्यक्रमका प्रेसिडेन्ट म ढिलो भएको कारणले गर्दा प्रेसिडेन्ट को रहनु भएको छ भनेर I cannot figure out it, but whoever is the president of this program. अनि त्यस्तै मेरो को जज पार्टनरहरू, त्यस्तै मञ्चमा आसीन प्रिन्ट तथा इलेक्ट्रोनिक मिडियाका समस्त आदरणीय जर्नलिस्टहरू, अनरेबल जर्नलिस्टहरू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो यस कार्यक्रमको सहयोगको लागि, सपोर्टको लागि र समर्थनको लागि उपस्थित हुनुहुन्छ। It is very honor for me to become a second time judge of the same Polyforio, this program. It's Singing Star. Last time हामीले सिङ्गिङ स्टार गरेको थियौँ लाइफ ओके टेलिभिजन मार्फत र त्यो कार्यक्रम हाम्रो ट्रायल थियो, सिक्ने एउटा क्रम थियो। कपिल सर र म, अब कपिल सरले अघि म आउँदा आउँदै पनि भन्नुभयो, हामी कोरियादेखिकै साथी होइन, हामी एउटा one of the best friend मध्ये एक हो कपिल मेरो। म जब मलाई बेस गिटारिस्टको आवश्यकता परिरहेको थियो, त्यहाँ बेस कसलाई बजाउन लाउने भन्दाखेरि कपिल सरले त्यो बेस गिटार ह्यान्डल गर्नुभएको थियो। I still remember that moment. अनि अब हामी फोकस गरौँ कार्यक्रमतर्फ। यो कार्यक्रम भनेको चाहिँ अघि पनि धेरै मेरो जज मित्रहरूले भनिसक्नुभयो, यो कार्यक्रम चाहिँ 16 वर्ष मुनिका समस्त आदरणीय बालबालिकाहरू जसलाई चाहिँ म्युजिकप्रति रुचि छ, सङ्गीतप्रति उहाँको इच्छा छ, सङ्गीतमा केही गर्ने उत्कर्ष छ, त्यो कुरालाई चाहिँ हामीले चाहिँ नेपाली तौरबाट धेरै फ्रेन्चाइज कार्यक्रमहरू छन् यो नेपालमा होइन, कति ती भनेको अरूले डिजाइन गरेका कार्यक्रम हुन् जसमा अरूको कन्टेस्ट अनुसार चल्नुपर्ने हुन्छ। तर सिङ्गिङ स्टार एउटा विशुद्ध नेपाली कार्यक्रम हो जसलाई हामी आफैले डिजाइन गरेका हौँ, कपिल सर हामी लगायत। र अनि यो यसले चाहिँ तपाईँको हाम्रो आफ्नै तरिकाले नियमहरू परिवर्तन गर्न पनि सकिन्छ, कसैको दबाबमा रहनुपर्ने छैन। र हामी के आशा गर्छौँ भने यो कार्यक्रमले पक्कै पनि एउटा नयाँ सिर्जना, नेपालमा चाहिने एकदम राम्रो खालको गायक गायिकाहरू जसलाई चाहिँ बचपनदेखि हामीले स्कुलिङ गर्न सकौँ र भविष्यमा उनीहरूको जिन्दगी राम्रो होस् एज अ सिङ्गिङ गरेर र सिङ्गिङ गरेर उहाँहरू बाँच्न सक्नुहोस् भन्ने एउटा आशा राख्दै हामीले यो कार्यक्रम डिजाइन गरेका हौँ। यसको लागि हामी ग्लोबल टेलिभिजनलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छौँ। ई सेवा प्राइभेट लिमिटेड जस हाम्रो भोटिङ पार्टनर हो, त्यसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भविष्यमा हामीले स्पोन्सरहरू पनि प्राप्त गर्दै गरिएला, भविष्यका ती स्पोन्सरहरूलाई पनि अहिलेदेखि नै धन्यवाद दिन्छौँ हामी। र समस्त आदरणीय व्यक्तित्वहरू जो जो उपस्थित हुनुभयो यहाँ, त्यसको लागि हामी धेरै खुसी छौँ। We hope in future and we are optimistic that in future you will definitely give us the support, cooperation and mutuality. That's why we can go further ahead in order to success this program. Thank you very much. Thank you a lot.
सर्वप्रथम त अघिल्ला वक्ताहरूले भनिसक्नुभयो, यो कार्यक्रमका बारेमा प्रकाश पारिसक्नु भएछ र यो कार्यक्रम भविष्यका कर्णधारहरूको प्रतिभा छान्ने, देशको प्रतिभालाई प्रस्फुटित गर्ने कार्यक्रम, यो अर्ग्यानिक कार्यक्रम, यो कसैको दबाब प्रभावमा नपरिकन गर्ने कार्यक्रम, यस्तो कार्यक्रम जुन एकदम अर्ग्यानिक कार्यक्रम छ, यस कार्यक्रमलाई हामीसँग ग्लोबल टेलिभिजनसँग सहकार्य गर्ने मौका दिनुभएकोमा म आयोजक साथीहरूलाई आभार व्यक्त गर्दछु र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु ग्लोबल टेलिभिजनको तर्फबाट। यो कार्यक्रम साँच्चीकै देशका प्रतिभा खोज्ने जुन फ्युचर स्टारहरू 16 वर्षभन्दा तलका भनेको देशका कर्णधार हुन्, यिनीहरूको प्रतिभा खोज्ने कार्यक्रम भनेको साँच्चै यो राज्यले गर्नुपर्ने कार्यक्रम एउटा निजी क्षेत्रले गरेको छ। यो पक्कै नै सराहनीय छ, यो सराहनीय कार्यक्रम काम हो र यस कार्यक्रममा हामीलाई पनि सहकार्य गर्ने मौका दिनुभएका म यहाँहरूलाई धन्यवाद व्यक्त गर्छु र यस कार्यक्रमको भव्य सफलताको कामना गर्दछु र आगामी दिनहरूमा पनि हामी यसरी नै सहकार्य गर्दै जानेछौँ र हामी हाम्रो तर्फबाट हुने साथ सहयोग सधैँ रहन्छ भन्ने ग्लोबल टेलिभिजनबाट र मेरो व्यक्तिगत तर्फबाट पनि विश्वास दिलाउँदै मेरा दुई शब्द यहाँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्ते।
ग्लोबल टिभी एचडीका चेयरम्यान प्रभुराम श्रेष्ठज्यू, पक्कै पनि आर्य इन्टरटेनमेन्टले ग्लोबल टेलिभिजनसँग जुन सहकार्य गरेको छ, 16 वर्ष मुनिका बाल प्रतिभाहरूलाई देशैभरबाट उजागर गरेर टप वानसम्म ल्याउने जुन सहकार्य गरेको छ, पक्कै पनि यो कार्यक्रमले सार्थकता पाउनेछ। र म छोटो मिठो मन्तव्यका लागि म आर्य इन्टरटेनमेन्टका संरक्षक आदरणीय श्याम कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद भाइ। आर्यन ट्रिटमेन्टका फ्यामिली र जज भाइ बहिनीहरू र यहाँ पत्रकार बन्धुहरू, यहाँ उपस्थिति सम्पूर्ण अतिथि दाजुभाइहरूमा मेरो भित्री हृदयदेखि नै धन्यवाद। यो कार्यक्रम अति राम्रो र अति सुन्दर होस् भन्ने मेरो भित्री इच्छा आकाङ्क्षा नै छ। र 16 वर्ष अहिले यो कार्यक्रम गर्दाखेरि नै कति राम्रो शब्द छ। 16 वर्ष मुनिको बालबालिकाहरूलाई चाहिँ आफ्नो प्रतिभा घर घरमा छ, गाउँ गाउँमा छ, कुना कुनामा बसेर आफ्नो प्रतिभा देखाइरहनु भएको छ उहाँले। त्यो कार्यक्रम बाहिर आउन सकेको छैन। यो हाम्रो आर्यन इन्टरटेनमेन्टबाट चाहिँ हाम्रो ग्लोबल मार्फत चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ गएर, जज भाइ बहिनीहरूले गएर ठाउँ ठाउँमा, कुना कुनामा गएर, गाउँ गाउँमा गएर कार्यक्रम राखेर चाहिँ त्यो प्रतिभा बाहिर ल्याउन खोज्दै हुनुहुन्छ। यसमा पक्कै पनि सफल पनि हुन्छ, राम्रो पनि हुन्छ र भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि चाहिँ यो कलाकार भाइ बहिनीहरू पनि उज्जवल भविष्यको लागि चाहिँ राम्रो नै हुन्छ। पहिलाको जस्तो आजभन्दा चाहिँ 15-20 वर्ष 20 वर्ष अगाडिको जस्तो होइन। कलाकार भित्र गाउँ गाउँमा लुकेको कलाकार बाहिर ल्याएर यस्तै मिडिया मार्फत चाहिँ सबै कुराहरू चाहिँ कलाकार सक्सेस भएर कतिपयको कलाकार हामीले देखिरहेको छौँ, भविष्य कति राम्रो उज्जवल भएको छ। त्यस कारणले यो कार्यक्रममा एकदम सफलता होस्, एकदम राम्रो र सफलता होस् भन्दै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ, देउरालीमा कसम खाई माया लाउँछु भन्थ्यौ किन लाइनौ। मेरो गीत। त्यस्तै अर्को छ, सुनैको दरबार दिन तिमलाई सक्दिन, चोखो माया दिउँला हजुर, फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। ढुङ्गा खोज्दा देउता मिल्छ मौका परेपछि, जितिन्छ हारेकै बाजी चौका परेपछि, मन साटिन्छ उमेरैमा, साँच्चै आँटिन्छ उमेरैमा, घरमा ढाँटिन्छ उमेरैमा मायालु लगायत धेरै गीतहरू छन्। आजलाई म यति मात्रै गाउँछु। कतिपय क्लासिकल गीतहरू छ, कतिपय पप गीतहरू छ, कुनै लोक पप गीतहरू हुन्छ। मलाई मनपर्ने गीत मेरो आफ्नै एक लाइन है त ल, मेरो शब्द सङ्गीतको। निष्ठुरीले गइहाली छोडेर, सँगै जिउने कसम नै तोडेर, पहिले उसले मलाई ताने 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 ताने, अरे ताने ताने, पहिले उसले मलाई ताने, नजरको बाण हाने, अहिले अर्कैलाई छाने, अहिले अर्कैलाई छाने, मुटुमा छुरा हाने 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 हाने। यो चाहिँ अलिकति ठुम्री भन्छ नि, मुजरा टाइपको गीत, डिफ्रेन्ट प्याटर्नको। आजलाई यति मात्रै, पछि फेरि भेटौँला। Thank you very much.
जुनियर सिङ्गिंग स्टार कार्यक्रमका निर्माता अच्युत ढुङ्गानाज्यूको अन्तिम मन्तव्य पछाडि हामी आजको पत्रकार सम्मेलन यहीँ बिट मार्नेछौँ। र
Greetings, ladies and gentlemen, esteemed member of Media Power and Reporters Clubs. Today we are here under the banner of Junior Singing Star to announce the Junior Singing Star program. And finally, I would like to thank you, the media and our supporters, beloved supporters, To be here. Thank you very much.
धेरै धेरै धन्यवाद मित्रलाई प्रश्नको लागि। जीवन सर, एकदमै खुसी भएँ, एकदमै राम्रो प्रश्न सोध्नुभयो जीवन सर। हाम्रो चाहिँ के हो भने उद्देश्य अघि नै हजुरले भनिहाल्नुभयो, संवेदनशील कुरा हो। 16 वर्षभन्दा मुनिका बच्चाहरू बाहिर दूर दराज गाउँमा बस्नुहुन्छ, यहाँ काठमाडौँमा ल्याएर अलुपत्र पो पर्ने हो कि अथवा यसलाई मिसयुज पनि गर्ने हो कि भन्ने कुरामा हामी एकदमै संवेदनशील छौँ। यो कुरालाई हाम्रो जीवन सरले एकदमै सही तरिकाले उठाउनु भयो, म एकदमै आभारी प्रकट गर्न चाहन्छु। एक त हामी कुनै पनि प्रतिनिधि नभइकन बाहिर जिल्लाबाट सिधै आऊ भनेर हामी लिएर आउँदैनौँ। उहाँहरूलाई गायकी उहाँहरूको जजले होइन यो गायक चाहिँ साँच्चीकै नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा किसिमको अगाडि बढ्न सक्ने बाटो देख्नुभयो भने जजले पहिला सुरुमा हाम्रो जजहरूले उहाँहरूलाई छानिसकेको अवस्थामा उहाँको प्रतिनिधि गार्जेनहरूसँग हामी कुरा गरेर त्यसपछि उहाँको गाउँमा चाहिँ के हुन्छ भने गार्जेनहरूले समय दिन नसक्ने भएपछि ओडाको प्रतिनिधि होला अथवा नगरपालिकासँग समन्वय गरेर हुन्छ कि कसरी हुन्छ, त्यो मान्छेलाई सुरक्षित साथ ल्याएर हामी हाम्रो कार्यक्रममा प्रस्तुति गराएर साँच्चीकै योग्य साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न योग्य छ भने जजले चाहिँ त्यो विषयलाई जान्नुभयो र उहाँले छान्नुभयो भने उसको सुरक्षाको ग्यारेन्टी जुनियर सिङ्गिंग स्टार नयाँ आवाजको खोजीको जिम्मा लिन्छ र आगामी कुनै पनि त्यस्ता खालका त्यो अप्ठ्यारा परिस्थितिहरू, त्यो भाइरल बनाउनको लागि गरिने क्रियाकलापहरू हाम्रो जुनियर सिङ्गिंग स्टारबाट हुँदैन। म यही स्टेजबाट तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। हामीले चाहेको त्यो बच्चा गायन क्षेत्रमा अगाडि बढ्न चाहन्छ भने हामी समर्थन गरेर उसलाई गायक बनाउने उद्देश्य हाम्रो हामी कुनै पनि हालतमा बनाएर नै छोड्छौँ। ल, प्रश्नको लागि धन्यवाद हाम्रो टिएन धमला सर। यो हाम्रो कर जति पनि सरकारलाई कर तिर्नुपर्ने जुन कुराहरू छ यो त कार्यक्रमले अवश्य नै तिर्नुपर्छ। यो चाहिँ विशुद्ध विनरले पाउने यो जुन पहिलो, दोस्रो र तेस्रो भएका भाइ बहिनीहरूले पाउने उपहार हो। यो उपहार मार्फत हामीले गाउनको लागि अथवा म्युजिक भिडियोहरू बनाउनको लागि सहकार्य गरेर उहाँहरूलाई चाहिँ हामीले यो उपहार उपलब्ध गराउँछौँ सर। यसमा चाहिँ कर कुनै पनि यसमा ट्याक्स चाहिँ हामी आफै छुट्टै तिर्ने वातावरण गर्छौँ। यो चाहिँ उहाँहरूले पाउने सुविधा हो सर।
भनेको यो सफल हुनेले 5 लाख भन्ने ठाउँमा 5 लाख पायो होइन, तिर्नु परेन उसले।
5 लाखको प्रोजेक्ट पायो हजुर, परेन सर।
अनि यसको स्रोत चाहिँ के हो?
यसको स्रोत भनेको हाम्रो स्पोन्सरसिप हुन्छ। हामी यत्रो कार्यक्रम गर्दैछौँ, यत्रो कार्यक्रम गरेपछि त हामीले पनि हाम्रो तर्फबाट कार्यक्रमलाई सफल बनाउनलाई केही लगानी गरेका हुन्छौँ। हाम्रा अब टेलिभिजनसँग हामी सहकार्य गर्छौँ, हामी विभिन्न एड एजेन्सीहरूसँग हामीले सहकार्य गरिरहेका हुन्छौँ र अलिकति केही मात्रामा चाहिँ नगरपालिकाहरू अथवा हामीलाई सहयोग गर्न चाहने सहयोगी हातहरूबाट पनि हामी सहयोग लिन्छौँ सर। हजुर सर। अब हामी सुटिङ भएको अवस्थामा चाहिँ जो जो कन्टेस्टेन्ट हाम्रो यहाँ आउनुहुन्छ उहाँहरूको लागि खानेको व्यवस्था हामी गर्छौँ र बस्नको व्यवस्था पनि सकेसम्म उहाँहरूको आफन्तहरू कोही न कोही त काठमाडौँमा भइहाल्छ। यदि इनकेस उहाँहरूको त्यो अवस्था पनि रहेन भने यसको सम्पूर्ण जिम्मेवारी आर्य इन्टरटेनमेन्टले लिन्छ र उहाँहरूलाई उचित वातावरणमा हामीले त्यो कार्यक्रम सफल बनाउँछौँ।